हेलो साथीहरू, गाइज हो, यता यता। ल, हामी चाहिँ आज यहाँ सबैजना साथीभाइ यता मुभी हेर्नु जाँदैछौँ है। हाम्रो वा भ्लग स्टार्ट स्टार्ट। ल।
हामी लिफ्ट चढ्दैछौँ गाइस।
गाइज, ल हामी चाहिँ सबैजना, हाम्रो बाबा चाहिँ उता लिफ्ट हेर्नु गएको।
ए, यो हो त। हामी
ल, कुन कुन चाहिँ हो लिफ्ट पनि?
जुन भयो।
हँ?
6 नम्बरमा होइन, छ कि 5?
Film, film.
6 नम्बरमा।
फिल्म।
हाम्रो मुभीको प्रिमियर हो है, चङ्गुल मुभीको प्रिमियर छ आज। पछि हलमा चाहिँ पछि आउँछ।
ल, हामी चाहिँ साथीभाइहरू है। भिडियो कस्तो राम्रो क्लियर आउँदो रहेछ हौ। खै त म्याम कता जानुभयो?
जाममा एउटा अब जेको पनि लिएर आऊँ के?
के? ल हिँड्नु न त। ल्याउने र? हामी चाहिँ अब यहाँ पपकर्न लिन जाँदैछौँ अब खानालाई। यहाँ चाहिँ सर फोटोहरू लिँदै हुनुहुन्छ सबैजना। म त यहाँ के भयो? मकै लिनु जाने ठाउँ त हाम्रो बाथरुम पो रहेछ नि। अब्बै, होइन, बाथरुम होइन र भने। त्यही भने त म उता म्याम हुनुहुन्थ्यो, यतातिर जाउँ भन्दै थिएँ है। कफी लिनु मिल्छ होला, म यहाँ म्यामलाई सोध्छु है त। म्याम, हजुर। कफी लिनु मिल्छ होला है? हाम्रो बाबाले मिल्छ, कफी लिनु नि, आउनु। एउटा कफी लिनु न।
ए, त्यो नर्मलवाला भन न तपाईँ चाहिँ।
हात बढाएर बसिराख्नु भएको छ। आउनु न यता। बाबा चाहिँ 1 घन्टा भइसक्यो चिया घोलेको पनि। कफी, हँ? कस्तो? हँ? के? खानु, खानु, मजाले खानु है।
Black coffee.
देखाउनु त यता। अबै, हलमा फिल्म हेर्नु आएको, उहाँ कफी खानु हतार लागिसकेको छ हाम्रो बाबाले। ए? मिठो रहेछ? हँ? कस्तो छ?
कफी भनेको ब्ल्याक कफी हाल्ने।
होइन, भयो, मैले नि भनेको। ल, यहाँ हाम्रो ग्रुपहरू त सबैजना यहाँ पुरै फोटो, अडियो, भिडियो सबै गरिराख्दैछन्। आमामामा, फिल्म हेर्नु आएको हाम्रो ग्रुप। यहाँ चाहिँ दिदीहरूले पपकर्न, साथीभाइ सबैजनाले, भाइ त छैन है यहाँ, साथीहरू मात्रै, दिदीबहिनीले मजाले पपकर्न लिएर चाहिँ खान लागिसकेको छ। पानी यसमा हामीलाई के पानी र यो चाहिँ फ्री हो? ए, ल, ठिक छ, ठिक छ। साथीभाइ, बाबा चाहिँ एक्लै यहाँ पर हेरेर राख्नु भएको छ। उयो आउनु फोटो छिटो, उ यहाँनिर बस्ने क्या फोटो लिनु। हाम्रो सबजना टोली अब यहाँनिर क्यामेरा लिएर चाहिँ टक्क लाएर भिडियो बनाउनु, फोटोहरू खिच्नुलाई, फोटो सुट गर्नुलाई रेडी हुँदैछ है। हाम्रो सर हुनुहुन्छ यहाँ फिल्मको चाहिँ हिरो।
हाम्रो आज रवि सरको मुभिज हेर्न हामी आइरहेको छौँ।
अलि माथि हिँड्नु न। अझ हिँड्नु, माथि नै हिँड्नु। दुईटा सिट जहाँ छ त्यहीँ। ल, ल, हिँड्नु। ल, ठिक छ, जहाँ बसे पनि ठिकै छ। हजुर, तल यहीँ बसिदिएँ हजुर, त्यहीँ बस्नुहोस् ल। भइसकेको छ है। तपाईँ कहाँ गएको थियो? बाबै चाहिँ यहाँ फिल्म सुरु हुन लागिसक्यो, पपकर्नहरू बोकेर आउँदै हुनुहुन्छ है। पानी, पप। वा, ल बस्नु। ओहो, कति धेरै टाइम लागेको त नि तपाईँलाई।
लाइन हेर नि।
हँ? लाइनमा बसेर ल्या? ल, अब चाहिँ फिल्म पनि सुरु हुनु लाग्यो। ए बाबा, कस्तो लाग्यो फिल्म तपाईँलाई?
दामी लाग्यो।
हँ?
दामी लाग्यो।
ए
रोहित भाइले पो खोजिदिनु पर्ने।
हजुर, ब्लेड छेत्री सर। ल ल, हामी चाहिँ यतै जाउँ न त, उहाँहरूको अलिकति उयो त भिडियोहरू लिँदै गफ गर्दै। ल हेलमेट कहाँ राख्नु? ल अब चाहिँ हामी फिल्म हेरेर निस्केको अवस्था छ है। कहाँ राख्नु भएको छ र बाइक? कहाँ राख्नु भएको छ स्कुटी? ए अब तलतिरै जाउँ हौ, उतै नास्ता खाना खाने ठाउँतिर। ल के अरे,
ल
हामी चाहिँ अब फिल्म हेरेर फाइनली गाइस निस्केर चाहिँ अब घरको गन्तव्य जाँदैछौँ है। बहिनी बाई बाई, ल राम्रोसँग जानु ल।
यताबाट जाने, यताबाट यहीँबाट जाने,
ल अब चाहिँ हामी चाहिँ यहाँ है, कताबाट जाने? तलै राख्नु भएको छ स्कुटी?
लिफ्टबाट जाउँ न।
तलै राख्नु भएको छ? ए ल ठिक छ।
राम्रो
लास्टै भोक लाग्यो, सोधौँ न यहाँ।
के सोध्नु आफ्नै दिने।
अब चाहिँ हामी यहाँ खाना छिर्नु न भित्र। तिमीहरूको ग्याङ यहाँ ल जाउँ न, हेर्दैछ यहाँ। अब चाहिँ हामी खाना खोज्दै हिँड्नेछौँ है। बिहानैको मर्निङ सो हेरेको फिल्म, खाना छ कि छैन यहाँ? फेरि खाना पाउँछ कि पाउँदैन भाइ? खाना
खाना अहिलेलाई छैन।
छैन। पकाएर खाने, जिउँदै माछा मरेको मारेर तपाईँले है। अब माछा लाने, फिल्म हेरेर आएको, भोक लाग्यो, अब के गर्नु, लास्टमा घर लगेर माछा बनाएर तारेर खाने।
खानु पर्यो।
अब होटलमा खाना खानु गएको त खानै पो रहेन रहेछ।
खानै छैन होटलका खाना सकेछ, होटलको खाना सकेछ।
खानै छैन रहेछ भने। हजुर सकिएछ भने ऊ त्यहाँ गएको त खानै सकिरहेको भने सरलाई यस्तै भनेको कि मलाई चाहिँ फेरि माछा खानु मन लाग्यो भने यहाँ हाम्रो दाइ साउजीको पसलमा आएर चाहिँ माछा लान्छु क्या, एकदम टेस्टी राम्रो बनाइदिनुहुन्छ। वा कस्तो दामी चालले। ल त्यसको कान चाहिँ झिकिदिनु है। ल अब साथीभाइ हामी त खाना खोज्दै खोज्दै फिल्म हेरेर आएर घरमै खाना पकाउनु र खानु आइपुग्यौँ। आउँ हौ भएको छ। यहाँ चिकन, यहाँ फिस, माछा लिएर आएको छु। यहाँ चाहिँ बाबु भाँडा मस्काउँदैछ, हतार हतार भएर बाहिर खाना खोज्दा पनि नपाएको भनेको कस्तो रहेछ। यहाँ चाहिँ चिकन करी टक्क लाएर सरर दामी बनाइसकेको छु। यहाँ अचार बनाएँ, सलाद अचार, यहाँ माछा तारेर टक्क लाएर चाहिँ बनाइसकेँ। वाउ, टक्कसँगले चाहिँ अब बसेर खाने हो। ल हेलो नमस्ते सम्पूर्ण साथीभाइहरूलाई चाहिँ धेरै धेरै स्वागत छ गङ्गा मगर च्यानलमा।
हेलो नमस्ते।
बाबाहरू हामीलाई चाहिँ धेरै धेरै माया गरिदिइराखिदिनु भएको छ अहिलेसम्म होइन। आज चाहिँ हामीले विशेष गरेर के के ल्याएको छौँ त बाबा यहाँ खानेकुराहरू?
अब यहाँ भेजिटेबल भनेपछि फर्सी र आलु अनि चटनी, गाजर र काँक्रो अचार बनाएको छ।
टेबल टेबल आलु चटनी,
यो फिस माछा, यो चिकन करी अनि पापड फ्राई।
ए नेपाली बढी भन्नु न, माछा छ यहाँ चाहिँ हामीलाई फर्सी र मासु छ, यहाँ छ फोपी भनेर भन्नु न।
कोपी होइन, कोपी।
ए कोपी काउली। ल हजुरहरू
तपाईँहरूले त माया मारिदिनु भयो जस्तो छ, खोइ लाइक सेयर पनि धेरै कम आइरहेको छ, तर हाम्रो गल्ती भएको छ किनभने बिचमा हामीले भिडियो हाल्न सकेनौँ। हाम्रो यस्तो यस्तो घटनाहरूले गर्दाखेरि हामीले केही गर्न सकेन।
हेरिदिनुहुन्छ, अब फेरि रेगुलर भिडियो आइहाल्छ।
अब लाइक
हजुरहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि यहाँनिर चाहिँ सन्चै आरामै छु। अलिकति मम्मी बित्नु भएको कारणले गर्दाखेरि मैले अस्तिको भिडियोमा पनि भनेको छु, आज पनि अलिकति दुःख लाग्छ, कुरा गर्दै गयो भने रुनु मन लाग्छ, आँसु आउँछ होइन। अब के गर्नु, यस्तै रहेछ। त्यही भएर मैले भिडियो हाल्न सकेको थिइनँ। हजुरहरूले धेरै धेरै माया गरेर चाहिँ भिडियोलाई एकदम राम्रोसँगले सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै आजको हाम्रो खानपिन चाहिँ यति भन्दै फिल्म हेर्नु गएको थियौँ। बाटो बाटो भात छैन भात छैन भन्दै सोध्दै आएको है।
आखिर घरमै बनाएर खान जुरेको रहेछ।
लास्टमा है कुरा गर्दै आयो, लास्टमा चाहिँ घरमै उहाँलाई मन परेन भन्दैमा मलाई चाहिँ फेरि खानै नदिने।
मलाई चाहिँ राम्रो होटलमा मलाई त्यति मन पनि पर्दैन खाना, तर मलाई चाहिँ उसले त यति खाइन्छ, मलाई त दुई गाँस पनि जाँदैन होटलमा।
मलाई त कस्तो मनपर्छ नि त होटलको खाना,
घरमा भने त यस्तै आफूले बनाएर खाना यस्तो झ्याम झ्याम खान पाइन्छ।
मेरो त एकदम फेभरेट हो क्या, जहिले आफूले पकाएर खानुपर्छ घरमा। त्यही भएर होला जहिले पनि बाबाले मैले पकाएको भन्छ नि, तर होइन मैले नै
बनाउला जस्तै छ उता।
ल अब चाहिँ होटलमा उहाँलाई मन परेन भनेर मलाई खानु दिनु भएन, ठिकै छ, त्यही पनि केही छैन।
काम गरेर लोभ परेको छु।
आएर बुढाबुढी लतर पतर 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 बनाएर चाहिँ यहाँ टक्क लाएर चाहिँ अब चट्ट लाएर खानेछौँ होइन। ल अब झ्याम झ्याम हालेर खाउँ र हजुरहरूले ल खानु खाँदिनँ म, राख्नु।
तिमी हाल, म यो तरकारी खाने हो, तिमी पनि खान्छौ? ल हामी खान्छौँ।
अब चाहिँ यसरी झ्यामका झ्याम हालेर बुढाबुढी हामीले चाहिँ ग्रेभी टाइपको बनाएको के, त्यो नराखेको, के भन्छ अरे, रस नराखेर ग्रेभी टाइपको राखेर चाहिँ आज चाहिँ हामी यसरी खानेछौँ है।
ए ल ल भयो,
ए अब यस्तै तरिकाले झ्यामझुम बुढाबुढी मजाले एकै ठाउँ राखेर चाहिँ यसरी खानेछौँ है। ल अचार राख्नु, म चाहिँ यो डाडुलाई यहाँ राख्छु, हाल्नु न हाल्नु।
ल हाल, आफै हाल, कति हाल्नुपर्छ आफै हाल, ल हाल, आफै हाल।
यो डाडु चाहिँ यहाँ राख्छु, टङटङ्ग देखिने रहेछ है। ल
ल अब यति भन्दामा अब खाना सुरु गर्छौँ, अब पछि खाँदै बोलौँला अब हजुरहरूसँग। तर लाइक सेयर चाहिँ धेरै कमाएको छ हजुरहरूले, एकदम कमेन्ट पनि गरिदिनु होला।
कति भयो गफ गर्नु नपाउँदा त धेरै, त्यही त नि, गफ गर्नु नपाउँदा त कस्तो नमजा लाग्ने क्या, जानेर कसैले आउँदैन होइन।
एक त
अब यसै गरेर बनाउँदै खाँदै हजुरहरूको साथमा माझमा चाहिँ हामी आइरहेको छौँ है।
ल
यहाँ चाहिँ फिक्स
फिक्स छैन हौ, फिस फिक्स छैन।
तपाईँले भने जस्तो माछा यो चाहिँ माछा है।
ल मैले चाहिँ खाना सुरु गरेँ।
म त दुई पिस राख्छु एकैचोटि टक्क लाएर चाहिँ। ल खायौँ है त, ल ल मजाले खाउँ है। खाना पनि थोरै भएन, यसले छेके जस्तो छ खाना त है। तपाईँको यता राख्नु है यसलाई चाहिँ, यहाँ खाना खाएर फिल्म हेऱ्यो, जे होस् धेरै राम्रो छ फिल्म, हजुरहरूले पनि हेरिदिनु होला। चङ्गल फिल्म चाहिँ एकदमै राम्रो छ, एकदमै के मन छुने टाइपको छ। हजुरहरूले चाहिँ एकदम रुवाउने टाइपको छ। त्यो चाहिँ हजुरहरूले रुमाल नभएर टवेल भए पनि लिएर जानु होला है। कति छिटो खाएको हो माम पनि, गम गम म बोलिरहेको छु, खाएको छ खाएको छ, लु खाएँ है त।
कति कराउँछ, भोक लागेपछि खाँदैन त यी।
त्यसलाई कराएको भन्छ, गफ गरेको भने। चङ्गल त भनी, तर फिल्मको नाम के हो? चङ्गल नै हो, बिर्स्यो।
खै सुँगुर हो कि चङ्गल हो,
आएर हतार हतार बनाएर पकाएको पनि मिठो भएछ। वाह, अलिकति पेपर च्यात्नु त, माछाको काँडा राख्नु। मासु मिठो भएछ हौ। कुइना त्यस्तो विधि नउठाउनु न, यहाँ ठोकिन लाग्यो मलाई।
बुढाबुढी खाँदा ठोकिन्छ थाहा छैन।
त्यति धेरै साह्रै कुइनै झारेर खाने बुढो त भइसकेको छैन हौ तपाईँ। मेरो खाना त तरकारीले सबै पुर्यायो।
अचार पनि राखेर खानु। यस्तै छ साथीभाइ गाइज, के गर्नु, बुहारी छोरो पठाउने चटाएर त्यसपछि फेरि आमा बिरामी भयो, हस्पिटल यता त्यता गर्दा गर्दै निको होला कि भन्ने आशा थियो, बितेर जानुभयो। त्यही भएर अलिकति भिडियोलाई ढिला भयो। हेरिदिनु नबिर्सिदिनु होला, माया गरिदिनु होला, हेरिदिनु होला भिडियोलाई है। सबै साथीभाइलाई चाहिँ अनुरोध गर्दछु है। कस्तो लाग्यो? मिठो लागेन?
डन।
भोकले होला है, खानाको पनि हल्का पानी नै नमरी।
भूतले खाने बेला खानुपर्छ के गर्नु?
अयो, कसले देखेछ हौ भूतले पिसाचले मान्छेले खाने बेला भने? नचाहिने कुरो चाहिँ कहाँबाट आउँछ? ला मैले त यो त खानै बिर्सेँ। काँडा। ल अब चाहिँ फेरि मैले मासु थपेँ है, तपाईँ नथप्ने? आम्मै। यस्तो मिठो बब्बाल मिठो भएछ। यसको तरकारी फर्सी र मासु है।
खाना त कत्रो गयो। राख्नु। यस्तो मिठो अचार भएको छ, पिरो पिरो।
उसले पानी एक नै खाएन, मैले कति दुई गिलास पानी खाइसकेँ।
भुँडी फुलिन्छ क्या धेरै पानी खानु। खाना खाइसकेपछि लास्टमा पानी खाने हो नि त।
मैले सकेँ।
खाना त मरससँगले सक्नुभयो त भाइ। ल मजाले खाइयो खाना पनि हात पारेर। साथीभाइसँग कति कमेन्टमा गफ गरिन्थ्यो, कति कमेन्टहरू आउँथ्यो है, कस्तो रमाइलो लाग्थ्यो क्या। अब पनि हजुरहरूले भिडियोलाई चाहिँ नबिर्सिदिनु होला है। कस्तो लाग्छ भिडियो? म बिगाएर काटेर कुर्छु, म बोलिरहेको छु।
पिरो छ।
माछा चाहिँ अलिक केलाएर खाउँ होला।
हामी गम गम चबाउनु खोइ काँडैबाट निकालेको छैन हामी।
निकाल्नु भएन?
चपाउनु चपाएर म त के पनि निकाल्दैन, ग्राम ग्रुम चबाउने त कुखुराको हड्डी हो।
त्यो हड्डी पनि केराम कुरुम चपाउनु भयो झन् राम्रो हो नि।
कुखुराको हड्डी मात्रै दिँदा भयो।
माछाको हड्डी चपाउनु
अँ भयो।
डर लाग्छ हौ, काँडा अट्किन्छ कि भनेर।
होइन के गर्ने, अब भगवान्ले पनि त्यस्तो गरेपछि प्रकृतिले पनि त्यस्तो गरेपछि के गर्ने, अब यस्तै हुँदो रहेछ।
हर साथीहरू आइदिनु होला भन्नु न, दाजुभाइ दिदीबहिनी बा आमा।
अब आउनुहुन्छ साथीहरू, हर आऊ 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 हर आऊ है।
माछा त्यत्रो खाएर भयो, अचार अलिकति चिकन कट बस्यो, यो चाहिँ खाँदैछु। अब यति भन्दै होइन, अब बाबाई र म चाहिँ हजुरहरूसँग यहीँ इन्ड भएर बिदा हुन चाहन्छु।
Bye bye done.
Bye bye done.